nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट यस हप्ता प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। असार 14 गते आइतबारदेखि 20 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले भिन्न भिन्न विषयवस्तुहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। संविधान सभा निष्क्रिय बनाउने षड्यन्त्र पर्दाफाश समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, एकीकृत नेकपा माओवादी संसद र संविधान सभा निष्क्रिय बनाउने षड्यन्त्रमा अभ्यस्त देखिएको छ। एक महिना भन्दा बढी अवरुद्ध हुँदा समेत संसद सुचारू गर्न सहमतिको वैकल्पिक उपायका लागि जिम्मेवार बन्नुको सट्टा पछाडि नहटी एकपछि अर्को अत्तो थाप्न समेत माओवादी पछि नहटेपछि षड्यन्त्रको रहस्योद्घाटन हुँदै गएको छ। सोही पत्रिकाले संसद अवरुद्ध गर्नेलाई प्रधानमन्त्रीको चेतावनी, सहमतिमा माओवादी बाधक, एयरपोर्टमा अख्तियार मौन र प्राधिकरणको कार्यकारीमा आधा दर्जनको दौड शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आइतबार नै प्रकाशित देशान्तर साप्ताहिकले सरकारले अस्तित्व देखाउन सकेन शीर्षकको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचारमा भनिएको छ, नयाँ समीकरण सहित प्रधानमन्त्री माधव कुमार नेपाल प्रधानमन्त्रीमा नियुक्त भएका 35 दिन बितिसक्दा पनि सरकारले पूर्णता समेत नपाउनु, दैनिक प्रशासनमा सरकारको अस्तित्व समेत नदेखिनु तथा अशान्ति र असुरक्षा दिनानुदिन रात चौगुनाका दरले बढ्दै जानु आदिले मुलुक सरकारविहीन अवस्थाको प्रकट हुँदै गएको छ। सोही पत्रिकाले माधवलाई फकाउने माओवादी नीति, माओवादी अपहरण गर्दै फिरौती माग्दै र प्रधानमन्त्री 22 दलको कठघरामा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कसले खायो 13 अर्ब शीर्षकको समाचारलाई मंगलबार प्रकाशित दृष्टि साप्ताहिकले प्रमुख समाचारको रूपमा प्रकाशित गरेको छ। समाचार अनुसार जनताले दैनिक 18 घण्टा लोडसेडिङ भोग्न बाध्य भएको अवस्थामा निर्माण सम्पन्न भएको मध्य मर्स्याङदी जलविद्युत परियोजना मुलुकका लागि सेतो हात्ती भएको छ। लोडसेडिङको अँध्यारोमा बाँच्न बाध्य जनतालाई परियोजनाबाट उत्पादित बिजुलीले केही हदसम्म राहत उपलब्ध भए पनि आर्थिक अराजकताको डरलाग्दो नमुना बनेको मध्य मर्स्याङदीमा अर्बौं रुपैयाँ घोटाला भएकाले परियोजना जनताका लागि सेतो हात्ती भएको हो। सोही पत्रिकाले ख्यातिका हत्यारा स्याडिस्ट अपराधी र प्रशासनमा हेरफेर भएको समाचार तथा जनगणतन्त्रको तयारीमा छौं भनी माओवादी पोलिट ब्युरो सदस्य हरिभक्त कणेलको अन्तर्वार्ता पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीलाई झुकाइने नझुके सुकाइने शीर्षकमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, प्रचलित प्रजातन्त्र र प्रजातान्त्रिक मूल्य एवं मान्यताका पक्षमा प्रतिबद्धता नदर्शाए माओवादीले 10 वर्षे द्वन्द्वकालमा जस्तै जोखिम र खतराको सामना गर्नुपर्ने संकेतहरू देखा पर्न थालेका छन्। कार्यकर्ताहरूमा रहेको क्रान्तिको चाहनालाई कुठाराघात गर्न नमिल्ने, अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरूलाई उपेक्षा र निषेध गरेर अघि बढ्न पनि नसक्ने, क्रान्ति पनि गर्न नसक्ने र क्रान्तिको सपना देख्न छोड्न पनि नसक्ने अवस्थाबाट गुज्रिरहेको माओवादीले नेतृत्वका लागि आगामी दिनहरू किन पनि ज्यादा कठिन देखिँदैछन् भने अबको युद्ध लुकेर होइन खुलेआम गर्नुपर्ने बाध्यता उनीहरूलाई रहेको छ। सोही पत्रिकाले धनेको बिहेमा राजा व्यस्त, प्रतिवेदन अस्वीकृत भएपछि प्रचण्डले गरे आत्मसमर्पण, उपराष्ट्रपति सुटुक्क दिल्लीतिर र बैठक चलिरहँदा माओवादी नेता विदेशमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बाहिर कठपुतली भित्र कमरेडी भलाकुसाली समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, केही साता अघि ललितपुरको गोदावरी रिसोर्टमा दिनभरि जसो एमाले र माओवादीका शीर्ष नेताले गोप्य बैठक गरेपछि नै सत्तारूढ घटक नेपाली कांग्रेस निकै सशंकित बनेको छ। उक्त बैठकको सहमति अनुरूप संसद खुलाउनका लागि प्रधानमन्त्रीले सम्बोधन गर्ने तयारी भए पनि शब्द शब्दमा माओवादीको अडान र त्यसप्रति कांग्रेसको विरोधका कारण प्रधानमन्त्रीको सम्बोधन अहिलेसम्म आउन सकेको छैन। यो घटनाले के प्रश्न गर्दछ भने एमाले र माओवादी मिल्ने पो हुन् कि भनेर नेपाली कांग्रेस थर्कमान भएको छ। सोही पत्रिकाले मध्यराती राष्ट्रपतिका बडीगार्ड थुनामा आफ्नै मान्छेको डरले गिरिजा थरर र कुलबहादुरका चालकलाई कालापानी शीर्षकका समाचार पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
प्रचण्ड अर्को षड्यन्त्रको भुमरीमा शीर्षकमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, प्रधान सेनापति रुक्माङ्गद कटुवाल प्रकरणमा राष्ट्रपति डाक्टर रामवरण यादवले चाल्नु भएको असंवैधानिक कदम नसचिएसम्म संसद र सडकबाटै संघर्ष चर्काइराख्ने र सरकारमा सहभागी हुने बारे पनि सोच्न नसकिने जिद्दी गर्दै आएको माओवादी एकाएक सरकारको नेतृत्व गर्न लोभिएको छ। माओवादीको यो हतारले 10 वर्षे जनयुद्ध हुँदै संविधान सभाको निर्वाचन मार्फत गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्न सफल हुनुभएका पार्टी अध्यक्ष प्रचण्ड पनि सरकारबाट बाहिरिएपछि सत्ताको चाखले छटपटाइरहेको भान गराएको छ। सोही पत्रिकाले कटुवालको घरमा जाँडपानी बीच म्याद थप्ने खेल र राजावादी माओवादी बन्नुको रहस्यका साथै राष्ट्रिय सरकार नबनाई सुखै छैन शीर्षकको माओवादी अध्यक्ष प्रचण्डको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अन्तत झुक्यो माओवादी शीर्षकमा शुक्रबार नै प्रकाशित प्रतिपक्ष साप्ताहिक लेख्छ, एकीकृत नेकपा माओवादीले जारी व्यवस्थापिका संसद अवरोध हटाउने प्रतिबद्धता व्यक्त गरेर सहमतिका लागि लचिलो बन्ने लक्षण देखाएको छ। यसै साता सम्पन्न पोलिट ब्युरो बैठकले राष्ट्रपतिको कदम नसचिएसम्म कुनै पनि हालतमा संसद अवरोध नहटाउने र आन्दोलन गर्ने निर्णय गरेको एक साता नबित्दै अध्यक्ष प्रचण्ड सहितका नेताले हिजो बिहिबार नेकपा एमाले र नेपाली कांग्रेससँगको उच्च स्तरीय बैठकमा पेस्की बजेट प्रस्तुत गर्न र त्यसमाथि छलफल गर्ने गरी संसद खुलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सोही पत्रिकाले वामदेवको गोप्य भेला, ज्ञानेन्द्रको सम्पत्तिको खोजी, मन्त्री नपाउँदै पार्टीमा किचलो, मानव अधिकार आयोग आफै हननको बाटोमा र एमाले मन्त्रीहरूबीच बोलचाल बन्द शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.